यहाँ यो 500 जना मान्छेले गरेको कुरा मिनिमम लेबर 500मा त अहिले लेबर आउँदैन, यस्तो ठुलो ढुङ्गा बोक्ने मान्छे। आजको मात्रै कस्ट र यो निर्माण हेर्ने भने ठेकेदारीमा गर्ने भने 10 लाखको काम हुन्छ भने यस्तो काम एक दिनमा गरेको छ, 1 रुपियाँ लागेको छैन। त्यही तारजाली किन्दा कति लागेको हो, अब त्यो पनि बनाउने साथीहरूले खन्ती ल्याएर यहीँ बनाउँदा रहेछन्, यहीँ लक गर्दा रहेछन्, त्यो बनाउने पनि फ्री छ भने अब त्यो तारजाली किनेको एउटा साउ रकम बाहेक यहाँ कसैको 5 पैसा खर्च छैन। पानी हामीले दियौँ, खाना दाताले दिएका छन्। त्यस कारणले यति निकृष्ट भएर तल्लो स्तरमा बसेर मान्छेको विरोध गर्नु हुँदैन। यस्तो विरोधले तपाईँलाई आफैलाई खान्छ। त्यसैले म आज विराटनगरबाट आएको, आज जनै पूर्णिमाको दिन हेर्नु, म बाहुन यति लामो नाक भएको मान्छे आज त्यो चौतारामा बसेर धागा बाँधेको भए पनि 10-12 हजार कमाउँथेँ मैले। तेन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वमनापि बदनामी रक्षे माचल माचल भनेर घरका भेटामा बसेको भए 10,000 कमाउँथेँ आज। त्यही पनि प्रेम सन्जेल भन्ने बटारिएको नाक सबैले चिनेको रहेछ, यहाँ ढुङ्गा बोक्ने जम्मैले चिन्छन्, भाइ भतिजा बहिनी बाउ आमा कि कद हेरेर चिन्छन्, कि टोपी हेरेर चिन्छन्, कि बोली हेरेर चिन्छन्। होइन यो दाजुलाई त कहाँ देखेको भन्छन्, यता र उता गर्छन्, सारा मान्छेले चिन्दा रहेछन्। त्यो मेरो चाहिँ घुस नखाएर, भ्रष्टाचार नगरेर, अनाचार दुराचार नगरेर 42 वर्ष जागिर खाँदाखेरि मैले स्वच्छ निष्पक्ष काम गरिदिएकाले चिनेका हुन्। नभए म जस्ता मान्छे त नेपालमा लाखौँ मान्छे छन्। त्यस कारणले हामीले आफू हामीलाई बाँदर प्रवृत्ति भन्छ नेपालीहरूलाई, आफ्नो घर पनि छैन अर्काको पनि भत्काइदिन्छ। हर्क साम्पाङले के गरेको छ त्यो लिएर गएर आफ्नो नगरपालिकामा लागू गर्नु, वडामा लागू गर्नु त कता हो कता, यहाँ हजारको नोट हाल्छ भनेर किन बतखै गरेर हिँड्नु? तपाईँ आएर हेर्नुहोस् न, एक दिन ढुङ्गा बोक्नुहोस् न, यो धरान पनि त हाम्रै त हो नि। यो धरानबाट यो सर्दु खोलो यता फुटेर गयो भने त इटरीतिर बगाएर विराटनगरतिर निस्किन्छ त। यो खोलो हर्क साम्पाङको पेवा होइन नि, यो त नेपालको खोलो हो, हामी सबै नेपालीको काम हो। अघि एकजना साथीले भेटेर थिए, 5 थरबाट आएको भन्नुहुन्थ्यो, 5 थरबाट श्रमदान गर्न आएको हेर्नुहोस्। त्यो भनेको श्रद्धा हो, त्यो भनेको हर्क साम्पाङको यो श्रम अभियानप्रतिको समर्थन हो, उनीप्रतिको। अब तपाईँहरूले भोलि यहाँबाट यता हेर्नुहोस् त, यो घर बग्न आँटेको थियो, आज यहाँ तारजाली हाल्यो, त्यो घर जोगियो। त्यो घरका मान्छेले 3 पुस्ताले पनि यो हर्क साम्पाङलाई बिर्सिँदैन, भोट दिन्छ। कुनै न कुनै हालतबाट चिन्दा रहेछन्। त्यो मैले चाहिँ घुस नखाएर, भ्रष्टाचार नगरेर, म्यान पावरले ठगेका मान्छेलाई पक्रेर ल्याएर जेलमा हालिदिएर 2 वर्ष 8 महिना 13 दिन मात्रै म श्रम कार्यालयको वरिष्ठ श्रम अधिकृत अथवा यो प्रदेशको श्रमको प्रमुख भएर बसेँ। त्यहाँ मैले 13 करोड 90 लाख रुपियाँ असुल गरिदिएको छु, 3 क्विन्टलका बोरा मुद्दा छिनिदिएको छु। मैले छिनेको मुद्दा कस्तो छ हार्नेलाई पनि गएर सोध्नु होला, हार्नेलाई पनि थाहा हुन्छ कि मैले न्यु खोजेर मुद्दा हालेको हुँ, यो मुद्दा मैले घुस खुवाएँ भने जित्छु, नभए जित्दिनँ भन्ने कुरा हाल्नेलाई पनि थाहा हुन्छ, हार्नेलाई पनि थाहा हुन्छ। हार्नेलाई पनि गएर सोध्नुहोस्, जित्नेको त कुरा छोड्नुहोस्। मैले यहीँ ग्रुप 4 सेक्युरिटीको एउटा 1 करोड 89 लाखको यतै घोपातिरका सेक्युरिटी गार्डहरूको मुद्दा पनि हेरिदिएको थिएँ। त्यो त्यहाँ सेक्युरिटी गार्डहरूलाई गएर सोध्नुहोस्, 1 करोड 89 लाखको मुद्दामा फ्यान्टा फुटी पेप्सी कोला तेरा बाउको रगत होला भन्नेले घुस त खाएन, कसले जित्यो तिनीहरूलाई गएर सोध्नु होला। र त्यसको चाहिँ प्रोपराइटर ग्रुप 4 सेक्युरिटीको मालिक एनआरएनको पूर्व उपाध्यक्ष रामेश्वर शाह थिए। उनले के के जुटाए होलान्, कस्तो वकालत गरे होलान्, कस्ता वकिल ल्याए होलान्, मुद्दा कसले जित्यो उनीहरूलाई गएर सोध्नुहोस्। त्यसैले मैले जहाँ बसेँ त्यहाँ मैले घुस खाइनँ, त्यहाँ मैले भ्रष्टाचार गरिनँ, त्यहाँ मैले अन्याय गरिनँ, त्यहाँका मान्छेहरूको मैले सधैँ हित गरेँ। यहाँबाट अङ्ग्रेजीमा फोन गरेर कुवेत, कतार, साउदी, खाडी, यमन, स्पेनसम्मका मान्छेलाई यहाँबाट अङ्ग्रेजीमा फोन गरेर त्यो मान्छे नेपाली हो, धेरै नहे तैँले तलमाथि गरिस् भने संयुक्त राष्ट्रमा कुरा उठाउनु पर्ला भनेर यहाँबाट अङ्ग्रेजीमा फोन गरेर पनि भनिदिन्थे। त्यस पछाडि उनीहरूको इज्जत अर्कै हुन्थ्यो। मैले त यहाँ हाम्रा देशका राजदूतावासहरू, राजदूतहरू फोहोरी भए, त्यहाँका मान्छेलाई टाट्नामा बोका बेचे जस्तो बेचे, तिनलाई फिर्ता ल्याउनुपर्छ केपी ओली भनेर अघिल्लो 9 महिनामा मैले 10-12वटा राजदूत त फिर्ता ल्याउनुपर्छ भनेर लिखित पनि पठाइदिएको थियो। म आज हर्क साम्पाङको विकासवादी सिद्धान्त, हर्क इजम अङ्ग्रेजीमा, नेपालीमा श्रमदान भनेर त्यहाँ यहाँ बस्नै नसकेर यहाँ आएको। म अब भ्रष्टाचार विरोधी होइन, मैले पेन्सन, मेरो बुढेसकालको पेन्सन होला, सरकारी पेन्सन होला, त्यो पेन्सनबाट यहाँ पानी खानलाई 5,000 रुपियाँ दिएको छु। म सँगसँगै एकजना बुढी हजुरआमाले 10,000 दिनुभयो, लाज पनि भयो। अब बुढी आमाले 10,000 दिँदा मैले पनि 10,000 दिन सकेको भए हुन्थ्यो। हर्क साम्पाङले खाममा 1000को नोट दिन्छ भन्नेहरू आँखा खोलेर हेर्नुहोस्, तपाईँहरू चाहिँ फोहोरी कुरा नगर्नुहोस्। हेर्नुहोस्, यो त कलियुग हो, यो तपाईँ धर्म मान्नुहुन्छ भने पाप यहीँ अहिले लाग्छ, सत्ययुगमा मात्रै अर्को युगमा पाप लाग्ने हो, यो त कलियुग हो, यहाँ पाप अहिले लाग्छ। त्यसैले तपाईँहरू होस गर्नुहोस्। यहाँ मैले खाने पानीको पैसा मैले आफै तिरेको छु, यहाँ भातदाताहरूले दिएका छन्। अनि कताको हर्क साम्पाङ खुदका हाफ प्यान्ट लाएर माई बोकेर यता र उता भनेर काममा हिँडेका छन्। यहाँ मेरो लुगा हेर्नुहोस्, यहाँ पानीले भिजेर कस्तो छ, उनको त योभन्दा खराब छ। अनि अब उनले 1000को नोट दिने भएदेखि मान्छे किन आउनु पर्थ्यो? यस्ता बकमफुसे कुरा नगर्नु, यसले हामीलाई भर्खरामा लान्छ। यहाँ मैले नेताहरूले पनि हिजो अस्ति मिडियामा यो हर्क साम्पाङले यो गरौँ ऊ गरौँ भनेर अलि माननीय जोडिएकाहरूले पनि बोलेको देखेँ। तपाईँहरूको माननीयको थोरै पनि इज्जत छ भने कमसेकम यो खोलामा आएर हेर्नुहोस् अनि गएर बोल्नुहोस्।
तपाईँको दलको तपाईँको आफ्नै पनि इज्जत होला, तपाईँको खुदकासँग माननीय जोडिएको छ, तपाईँको माननीयलाई मान्छेले ताननीय परिवर्तन नगरून्। यो खोलामा आउनुहोस्, यहाँ हेर्न आउनुहोस्, यहाँ मेरो टोपी भिजेर आधा किलोको भइरहेछ। यहाँ यस्तामा भिडेर खानालाई, यहाँ मान्छेलाई भात दिनलाई दाता छन्, पानी दिनलाई हामी जस्ता मान्छे छौँ। यहाँ आएर एक दिन श्रम गर्नुहोस्, तपाईँलाई गौरव हुन्छ। फोहोरी कुरा गरेर नहिँड्नुहोस्। यहाँ कसैले पैसा पाएको छैन, पैसा पाउने होइन। र देश बनाउने धेरै आइडियाहरूमध्ये एउटा यो आइडिया हो। सी जिनपिङ अहिले चिनमा तेस्रो पटक राष्ट्रपति छन्, चौथो पटक पनि उही होलान् जस्तो छ। उनी 6 फिटको कोदालोमा बिँड हालेर काम गर्थे जवान हुन्जेली। र उनीहरूको सिद्धान्त के भने एक नम्बरमा खाना पाउनु पर्दो रहेछ, दुई नम्बरमा लाउन पाउनु पर्दो रहेछ, अनि पो विकासले गति टिप्दो रहेछ त भनेर उनीहरूले बनेका हुन्। हामी पनि खाने बनाउनु पर्यो, अन्न उत्पादन गरेर लुगा लाउने बनाउनु पर्यो, अनि त्यसबाट विकासमा यसरी खट्नु पर्यो। पहिला पहिला भोट खाएर पैसा दिएर भोट माग्ने चलन थियो, अचेल हामीले सिकाइदिइसक्यौँ, पैसा त्यसकै खाने, भोट ठाउँमा हाल्ने। पैसा खाने नि, हाम्रै पैसा लगेको त्यसले, हाम्रै पैसा लगेको र गरिबको रगत पसिना चुसेर लगेर ल्याएको हजार खानुहोस्, बङ्गुर राँगो खसी के काट्छ अघाउँदै नाइटाले कलकत्ता देख्ने गरेर खानुहोस्, भोट चाहिँ ठाउँमा हाल्नुपर्छ। खाने हो त्यो हाम्रै पैसा ल्याएर बाँडेको खानुहोस्, भोट ठाउँमा हाल्नुपर्छ भनेको छ। अबको भोट त्यसरी दिइँदैन पनि, त्यसरी पाइँदैन पनि। र बदख्वाई गर्नु, मान्छेलाई उडाउनुको पनि एउटा हद हुन्छ। यो हदबाट मान्छेलाई नउडाउनु होला। मैले धेरै मान्छेहरूले उडाएको देखेको छु, त्यसैले पनि म आज आएको।